को पूर्वाग्रह भएको छ रे?
सरकार चाहिँ यो भ्रष्टाचारका काण्डलाई लिएर थोरै पूर्वाग्रही
सरकारले गरेको यति राम्रो काम पूर्वाग्रहको कारणले भएको हो नि त। यी काम त सरकारले पूर्वाग्रह भएर होइन कि अब विगतदेखि थाँतिरहेका मुद्दाहरूलाई र निरन्तर चलिरहेका तर कारबाहीमा नगएका विषयहरूलाई उजागर गरेर अगाडि बढाएर कारबाहीको प्रक्रियामा लैजानुलाई कसरी पूर्वाग्रह भन्न सकिन्छ? पूर्वाग्रह होइन कि बरु यो काम गरेको प्रति पूर्वाग्रहको कारणले त्यो प्रश्न उठाएको हुनसक्छ।
त्यसपछि सुन प्रकरणमा अहिले उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो भन्ने विपक्षीको माग छ, के यो जरुरी छ?
होइन, सुन प्रकरणमा राष्ट्र अनुसन्धान विभागले आफ्नो अनुसन्धान जारी गरेको छ। अनुसन्धान गर्ने निकाय सरकारकै निकायहरू हुन्, सरकारकै निकायले गरिराखेका छन्। सरकारले पकडेको छ, सरकारले पकडेको कुरा सरकारले अनुसन्धान गर्न नसक्दा, अनुसन्धान नहुँदा, तथ्य पत्ता नलाग्दा उच्च स्तरीय पनि आवश्यक पर्दा बनाउनु पर्ला। तर अहिले प्रारम्भमा जसरी सरकारले त्यो कुरालाई पकडेको छ, सरकारले पकडेर नै यो थाहा भयो, सरकारले नपकडेको थाहा थियो र कसैलाई
होइन
विपक्षीले के भन्छन् भने एयरपोर्टमै समाउनु पर्ने चिज बाहिर गएको चिज बाहिर अरूको चेतनाबाट समातियो भन्ने छ।
सरी होइन, अध्यागमनले नै थाहा नपाउनु, भन्सार विभागले पनि थाहा नपाउनु।
होला। त्यो एयरपोर्टमा अब बाहिर कसरी आइपुग्यो त्यो प्राविधिक रूपले तीको सम्बन्धित निकायले, तीको प्रशासनले, तीको भन्सार प्रशासन त्यो लगायतले भन्ने कुरा हो। तर जहाँ भए नि सरकारले पकड्यो, पकडेको भए हुनाले यसलाई अहिले हामीले उच्च स्तरीय बनाउने आवश्यकता भन्दा पनि अहिले भएको अनुसन्धानलाई अगाडि बढाएर त्यसबाट आएको तथ्य आइसकेपछि यो तथ्य हो होइन भनेर टिका टिप्पणी गर्ने भन्ने माग गर्दा ठाउँ छँदैछ त।
सठिकमा भनिदिनु, त्यसपछि विपक्षीले के खोजेको, विपक्षीले के गर्न खोजेको त यो? त्यसो भए
होइन, विपक्षीको आफ्नो मुद्दा होला, आफ्नो विपक्षीको नारा होला, आफ्नो कार्यक्रम होला, विपक्षीको बारेमा उहाँहरूले भनिराख्नु भएको छ, सदन रोकिराख्नु भएको छ, तर छानबिन हुन दिनुपर्छ। विपक्षीलाई पनि मेरो आग्रह के हो भने छानबिन भइरहेछ, छानबिन हुन दिनुहोस्, चित्त नबुझ्दा तपाईँहरूले भनेको विषय पनि फेरि उठ्ला।
अब बैठक 22 गतेसम्मलाई सरिसकेको छ।
धन्यवाद।
पार्टीको कुरा गरौँ,
अब फेरि एमाले बैठक चलन नदिने भने उच्च स्तरीय छानबिन आयोग गठन गर्दै गर्दैन पार्टीले?
होइन, अहिले बैठक अब 22 गते सरेको छ, 22 गतेसम्म आइपुग्दा एउटा सहमति टुङ्गोमा पुग्छ होला भन्ने मलाई विश्वास छ। अरू त हजुर,
पार्टीको कुरा गरौँ। पार्टीमा तपाईँहरूको मूलभूत आजको विषय के हो, एजेन्डा के हो यो 5 दिने केन्द्रीय समिति?
पार्टीको मूलभूत एजेन्डा के हो भने पार्टीलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने, जनसम्बन्धलाई विस्तार गर्ने, पार्टीलाई आफ्नै खुट्टामा आफै उभिएर प्रतिस्पर्धा हासिल गर्न सक्ने योग्य बनाउने, समाजवादको आधार तयार गर्ने सन्दर्भमा पार्टीलाई वैचारिक रूपमा स्पष्ट गर्ने र विधि पद्धतिलाई पालना गरी पार्टीको सञ्चालन गर्ने र आम जनताका मुद्दाहरूलाई, विभिन्न मुद्दाहरू छन् ती मुद्दाहरूमा पार्टीले आवश्यक पर्दा सङ्घर्षको पनि नेतृत्व गर्ने, सरकारले गरेका राम्रा कामहरूलाई जनतासम्म स्थापित गर्ने र जनताका आवश्यकता र माग र मुद्दाहरूमा पार्टी एकाकार भएर जाने।
नेतृत्वको विकल्प खोज्नुहुन्छ खोज्नुहुन्न, त्यो विषयमा छलफल हुन्छ हुँदैन?
यहाँ अहिले यो महाधिवेशन होइन, यो केन्द्रीय समिति हो। केन्द्रीय समितिको बैठकमा हुँदैन त्यो।
छलफल त हुन्छ होला नि।
किन खोज्ने? हाम्रो नेतृत्व हामीले महाधिवेशन निर्वाचन गरिसकेका छौँ, अहिले कुनै केही विकल्प खोजिँदैन। अहिले केन्द्रीय समितिको बैठक सम्पन्न गरे पार्टीलाई व्यवस्थित गरिन्छ। धन्यवाद।